आज शनिबार, हप्ताभरिको स्ट्रेस रिलिफ गर्नको लागि फ्यामिलीलाई साथमा लिएर म चाहिँ लागेँ जिरो पोइन्टबाट सिधै सैनिक स्कुललाई पछाडि पार्दै श्रम संस्कृति पार्कतिर। अनि जाने होइन त तपाईँहरू पनि म सँगसँगै? यता चाहिँ भित्र छिर्ने बित्तिकै एकदमै धेरै चहल पहल देख्न सकिन्छ। सायद शनिबार भएकोले हुन सक्छ। सबैजना आफ्नै आफ्नै धुनमा मस्त हुनुहुन्थ्यो। रिफ्रेसमेन्टको आफ्नै आफ्नै तरिकाहरू हुन्छ नि त। कसैलाई चाहिँ क्राउड एकदमै मनपर्छ भने कसैलाई नेचर। म चाहिँ परे प्रकृति प्रेमी, अनि त्यो पनि खोला देखेपछि त के भन्ने। म चाहिँ पानीसँग चाहिँ घन्टौँ बिताउन सक्छु, एकदमै धेरै मनपर्छ। खोलाको कलकल आवाजलाई पछाडि पार्दै वरपर रहेका डाँडा पाखा हरियालीहरूलाई निहाल्दै परिरहेको पानीमा निरन्तर भिज्दै म चाहिँ मेन पार्कतर्फ अगाडि बढिरहेको छु। पार्क जानको लागि यो चाहिँ हाम्रो मेन गेट हो। यता भित्र जानको लागि हामीले टिकट काट्न पर्ने हुन्छ। गेट पनि निकै आर्टिस्टिक देखियो। यता बस्नको लागि स्पेसहरू धेरै देखेँ मैले। हामी भित्र छिर्ने बित्तिकै देख्न सक्छौँ कति राम्रो राम्रो स्ट्रक्चरहरू बनाइएको रहेछ। नेल पनि कस्तो डिटेलिङ गरेको, मनै खुसी भयो देखेर। प्लान्ट लभरको लागि त झनै रमाइलो, जताततै प्लान्ट नै प्लान्ट, सफा पनि कति धेरै रहेछ। म त हेर्दै कति रमाएँ अनि बालबच्चाहरू त रमाउने नै भए। हिँड्ने ठाउँ यस्तो राम्रो बनेको छ कि लाग्छ रनवेमा वक गर्दैछु। अझै छेउछाउमा डिजाइन गरेका स्ट्रक्चरहरू त वाउ। पानी परेकोले गर्दा बाटोहरू पनि सफा, वातावरण पनि खुला भएको छ। हामी चाहिँ यता आइपुग्यौँ जहाँ चाहिँ धरानका मेयर हर्क साम्पाङको प्रतिमा रहेको रहेछ। उहाँले चाहिँ काँधमा ढुङ्गा बोक्नु भएको रहेछ। सबैजना फर्किँदै हुनुहुन्छ, हामी चाहिँ निरन्तर गइरहेका छौँ। यहाँबाट सुरु हुन्छ गोर्खा सैनिकहरूद्वारा निर्मित संरचनाहरू, एकदमै आकर्षक र मन लोभ्याउने। यता पनि फोटो खिच्ने र टिकटक बनाउनेहरूकै भिड छ। निरन्तर पानीमा भिजेर होला एकदमै टायर्ड फिल भइरहेको छ। त्यो भएर यति सफा ठाउँ, बस्ने ठाउँ पनि कति राम्रो बनाइएको छ, एकछिन बसौँ न त भन्ने सोच आयो। फेरि मेरो फ्यामिली अगाडि बढेको भएर म पनि अगाडि बढिरहेँ। यता तिर चाहिँ हटहरू बनाएको रहेछ। कस्तो राम्रो। उता सिँढी माथिबाट सिँढीबाट जान सकिन्छ। माथिहरू पनि बस्ने एरियाहरू थुप्रो रहेछ। सुन्दर मनमोहक, यतैतिर बस्न पर्छ कि के हो भन्ने फिल आयो मलाई त। यता देख्न सक्छौँ खाली गमलाहरू, फुल रोप्नलाई होला। धेरै कामहरू बाँकी नै थिए, त्यही पनि जति बनेको छ एकदमै धेरै राम्रो। अब तपाईँहरू भन्नुहोस् कमेन्टमा, तपाईँहरू यस्तो पार्क घुम्न जाँदा तपाईँहरू सेल्फी नै लिएर मेमोरी बनाउनुहुन्छ कि म जस्तो रमाइलो भ्लग बनाउनुहुन्छ? यो पानी चाहिँ शुद्ध मुहानबाट निक्लेको पानी हो, एकदमै मजाले पिउन सकिन्छ है त। कति धेरै स्ट्रक्चरहरू बनाइएको रहेछ यता पनि। साथसाथै बस्नको लागि पनि स्पेसियस छ। टायर्ड भयो भने हामी यता पनि आराम गर्न सक्छौँ। यता चाहिँ पार्क भन्दा पनि बढी फिल्म सिटी या टिकटकको सेट जस्तो लाग्ने, एकदमै पिक्चर पर्फेक्ट। अनि सानो पोन्ड पनि रहेछ यहाँ, जहाँ चाहिँ कलरफुल माछाहरू देख्न सकिन्छ। जति धेरै अगाडि बढ्दैछु त्यति नै धेरै राम्रो राम्रो ठाउँहरू देखिरहेको छु मैले। व्यवस्थित पनि उत्तिकै के, ठाउँ ठाउँमा राम्रो तरिकाले डस्टबिनहरू राखिदिएको, केटाकेटी र बुढाबुढीलाई सहज होस् भन्नको लागि रेलिङहरू लगाइदिएको। हामी आइपुग्यौँ पार्कको मेन एरियामा। यता चाहिँ बस्ने ठाउँमा उल्लुको टाउको बनाइएको रहेछ अनि छतको लागि छानामा चाहिँ कमलको पात जस्तो कस्तो आर्टिस्टिक वेमा सबै एकदमै राम्रो। विकेन्डको स्ट्रेस रिलिफ गर्नको लागि हिँडेको हामी यहाँको परिवेशले हामीलाई वर्ष दिनकै स्ट्रेस रिलिफ भएको अनुभव भयो। म त यति धेरै रमाएँ कि के भन्ने, झन् मेरो परिवारले त एकदमै धेरै इन्जोय गरे, विशेष गरी सानी छोरीले। ऊ त जाने मन गरिरहेकी छैनन्, आज यतै बस्दा हुँदैन मामु भन्दैछिन्। जे होस्, निकै राम्रो काम लाग्यो हामीलाई चाहिँ। पार्कमा घाम पनि खायौँ, हावा पनि खायौँ, अझ धेरै पानी खायौँ। यता घुम्दा बच्चाहरू स्लाइड अनि स्विङमा रमाए अनि हामीहरू चाहिँ सेल्फी र टिकटकमा रमायौँ। ला है त, भिडियो फोटो यति धेरै खिचियो कि अब मेरो मोबाइलको ब्याट्री पनि डाउन हुन थाल्यो। अर्को भ्लगमा म फेरि भेट्नेछु भन्दै मेरो भ्लग यहीँ इन्ड गर्नेछु।